घेरिदिउँ एम्बेसी, आगो लगाइदिउँ भन्न चाहन्छु, हो कि होइन?
भोलि उदाहरणका लागि ल मान्नुहोस्, नेपालले विश्व फुटबल आयोजना गर्ला, वर्ल्ड कप, फिफा। अब नेपालको टिम चाहिँ अलिक कमजोर भयो, मेसी र रोनाल्डोबाट हार्छ कि क्या भनेर नेपाललाई लाग्यो, अनि नेपालले यसो गर्न मिल्छ? पोर्चुगलको रोनाल्डोलाई पनि भिसा दिँदैन भन्ने, अनि अर्जेन्टिनाको लियोनल मेसीलाई पनि म भिसा दिँदैन भन्न पाइन्छ?
स्पेसल्ली सन्दीप लामिछाने केसमा हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु, तपाईँले केही गर्नु भएन।
एकजना अमेरिका डराउने पात्र नेपालमा पनि खडा रहेछ, त्यो पात्र रहेछ सन्दीप लामिछाने।
यदि त्यो अमेरिकाले भन्छ भने नेपाल सरकारको परराष्ट्र मन्त्रीसँग स्पष्ट अधिकार के छ भने अमेरिकन राजदूतलाई नेपालमा नराखेर अमेरिका फिर्ता पठाउने अधिकार नेपालको परराष्ट्र मन्त्रालयसँग छ। यदि पर्सिभित्र सन्दीप लामिछानेलाई उडाउन सकेनौँ भने हामीले अभ्यासका खेलहरू गुमाउँछौँ। अभ्यासका खेल यदि गुमाएर Sandeep Lamichhane by the case directly क्रिकेटमा गयो भने अभ्यासै नगरेर उसले कस्तो प्रदर्शन गर्न सक्छ?
अब त हामीले यहाँबाट चुनौती दिन चाहन्छौँ, जसले सन्दीप लामिछानेलाई बलात्कारी भन्छ नि त्यसलाई त अब चारपाटा मुडेर सिधै गएर अपमानको मुद्दा हालिन्छ, सिधै गएर मानहानिको मुद्दा हालिन्छ, किनकि अब सन्दीप लामिछाने बलात्कारी होइनन् भनेर सम्मानित उच्च अदालतले प्रमाणित गरिसकेको छ।
हामीलाई तेरो चाहिएन, हामीलाई तेरो एमसिसी पनि चाहिएन, एसटिपी पनि चाहिएन, हामीलाई तेरो एम्बेसी पनि चाहिएन। यति तैँले सन्दीप लामिछानेलाई न्याय दिन्नस् भने आज सिरोहियाको लागि दिन रात भनिकन आन्दोलन गर्ने हाम्रा गगनथापा लगायतका नेपाली काङ्ग्रेसका दाईहरूलाई म एकदम एकदम विनम्रतापूर्वक हजुरहरू यो देशको लागि गद्दार हो, हजुरहरू यो देशको लागि एकदमै दुःखको कुरा हो।
सन्दीपलाई एउटा खेलाडीलाई त्यो खेलमा भाग लिन जान पठाउन सक्दैनन्थ्यो भने जनताको पसिनालाई कुर्सी खाएर पारस खड्काहरू किन बसे त्यहाँ? चतुरबहादुरहरू किन बसे त्यहाँ?
त्यो T20 विश्वकप खेल्ने नेपालको मात्र होइन, अन्तर्राष्ट्रिय जगतले पत्याएको अन्तर्राष्ट्रिय खेलाडी सन्दीप लामिछानेको अहिलेसम्म भिसा आएको छैन। अब यो भिसा नआउँदाखेरि रिपोर्टर्स क्लबमा बोल्ने त होइन, तर यो आवश्यकता पर्यो। रिपोर्टर्स क्लबमा पुग्नभन्दा अगाडि नै मैले सन्दीप लामिछाने, पारस खड्का, सन्दीप लामिछानेका वकिल लगायतको टिमसहित खेलकुद मन्त्री कहाँ पुगियो, परराष्ट्र मन्त्रीसँग बसियो एकपटक, गृहमन्त्रीसँग बसियो, प्रधानमन्त्रीसँग दुई पटकसम्म मैले कुरा गरेँ यो विषयमा। गर्दै गर्दाखेरि एउटा प्रोसेस त उहाँले चाल्नुभयो, तर अमेरिकाले अहिलेसम्म भिजा दिएको छैन। जुन अभ्यास खेलहरू छन् अमेरिकामा भइरहेका, ती खेलहरू सन्दीपले छुटाउनु भएको छ। भिजा नदिएर नेपाललाई चाहिँ T20 क्रिकेटबाट हराउने र नेपालीको बेइज्जत गर्ने काम चाहिँ अहिलेको सरकारले पनि गरेको छ र अमेरिकाले पनि गरेको छ। नेपाल सरकारलाई एउटा अधिकार स्पष्ट के छ भने पहिला यसको कानुनी पाटो बुझौँ। सन्दीप लामिछानेलाई पाटन उच्च अदालतले निर्दोष ठहर गरिसक्यो। क्यानले ऊ चाहिँ नेपालको राष्ट्रिय खेलाडी हो, उसले चाहिँ विश्वकप खेल्नुपर्छ भनेर सूचीकृत गरिसक्यो। आइसिसीले पनि ऊ चाहिँ अन्तर्राष्ट्रिय खेलाडी हो र नेपालको तर्फबाट विश्वकप खेल्छ भनेर सूचीकृत गरिसक्यो। तर अमेरिका भन्छ म भिसा दिन्न। म अहिले स्पष्ट के भन्न चाहन्छु भने यदि त्यो अमेरिकाले भन्छ भने नेपाल सरकारको परराष्ट्र मन्त्रीसँग स्पष्ट अधिकार के छ भने अमेरिकन राजदूतलाई नेपालमा नराखेर अमेरिका फिर्ता पठाउने अधिकार नेपालको परराष्ट्र मन्त्रालयसँग छ। त्यसलाई ओहदाको प्रमाणपत्र भन्छ। ओहदाको प्रमाणपत्र यदि नेपाल सरकारले मैले स्वीकार गर्दैन भन्यो भने त्यो राजदूत नेपालका लागि अमेरिकन राजदूत हुन सक्दैन, त्यो एउटा कुहिरे र खैरे मात्रै हुन्छ। त्यो भएको हुनाले नेपाल सरकारलाई त्यो अनुरोध गर्छु। अब अमेरिकाले गल्ती कहाँनिर गर्दैछ? अमेरिकाले यदि विश्वकप आयोजना नगरेको भए, अमेरिकाको बाटो भएर अन्य कुनै ठाउँ जानुपर्ने भइदिया भए अमेरिकासँग के पूर्ण अधिकार हुन्छ भने कुनै पनि देशको खेलाडीलाई या नागरिकलाई भिजा दिने नदिने उसको अधिकारको कुरा हो। तर यो कन्डिसनमा विश्वकपको आयोजक स्वयं अमेरिका छ। अमेरिकामा विश्वकप आयोजना हुन्छ, अमेरिका आयोजक हुन्छ, अनि एउटा अन्तर्राष्ट्रिय स्तरको कुनै देशको खेलाडीलाई सन्दीप लामिछानेलाई म अमेरिकाले भिजा दिँदैन भन्नु भनेको म अहिले पनि भन्न चाहन्छु, यदि यसरी भिजा रोक्यो अमेरिकाले भने क्यानलाई र आइसिसीमा अमेरिकाको क्रिकेट टिमका विरुद्धमा नेपालको क्यानले मुद्दा दर्ता गराउन म पारस खड्कालाई अनुरोध गर्न चाहन्छु। यो गर्न पाइँदैन।
भोलि उदाहरणका लागि ल मान्नुहोस्, नेपालले विश्व फुटबल आयोजना गर्ला, वर्ल्ड कप फिफा। अब नेपालको टिम चाहिँ अलिक कमजोर भयो, मेसी र रोनाल्डोबाट हार्छ कि क्या भनेर नेपाललाई लाग्यो, अनि नेपालले यसो गर्न मिल्छ? पोर्चुगलको रोनाल्डोलाई पनि भिसा दिँदैन भन्ने, अनि अर्जेन्टिनाको लियोनल मेसीलाई पनि म भिसा दिँदैन भन्न पाइन्छ? अमेरिकाले यदि वर्ल्ड कप आयोजना गरेको हो भने नेपालको क्यानले सूचीकृत गरेको, आइसिसीले सूचीकृत गरेको नेपालको खेलाडीलाई रोक्न पाउने अधिकार अमेरिकाको छैन। त्यसका लागि भोलि जनदबाब सिर्जना गरौँ। तपाईँ सबै क्रिकेट प्रेमीलाई म भन्न चाहन्छु, किर्तिपुरमा गएर तपाईँ नारा जुलुस गर्नुहुन्छ, त्यो त घरेलु मैदान हो। आज अमेरिकामा नेपाल खेल्दैछ, त्यही अमेरिकालाई 8 विकेट कि कति विकेट सन्दीप लामिछानेले लगेका हुन्, 6 विकेट। आज सन्दीप लामिछाने बिना नेपालको टिमले कति प्रदर्शन गर्छ भन्ने कुरा त मैले यहाँ बोल्नु पर्दैन, स्वयं अन्तर्राष्ट्रियका ठुल्ठुला क्रिकेटरले बोलिसकेका छन्। भारतका मयु भन्ने क्रिकेटरको विकेट झारिदिएको छ सन्दीप लामिछानेले, अस्ट्रेलियाका खेलाडीको झारेको छ। विश्वका मयु भन्ने ब्याट्सम्यानको विकेट झार्ने सन्दीप लामिछानेलाई नेपालबाट भिसा नदिनु भनेको नेपालले अमेरिकामा वर्ल्ड कप हारेर आओस्, नेपालको बेइज्जत होस् भनेको कानुनी रूपमा हामी अगाडि छौँ। त्यही भएर अहिले भन्न के चाहन्छु भने तपाईँ जति पनि किर्तिपुरको रङ्गशालामा जति मान्छे हुनुहुन्छ त्यहाँभन्दा 2 गुणा मान्छे भोलि माइतीघर मण्डलामा चाहियो। यदि तपाईँ साँच्चै नेपाली हो, क्रिकेटलाई माया गर्नुहुन्छ, यो देशलाई माया गर्नुहुन्छ भने, होइन भने तपाईँले किर्तिपुरको रङ्गशालामा गएर नाचेको उफ्रेको कराएको कुनै पनि महत्त्व छैन। किनभने भोलि अन्तिम दिन हो हाम्रो। यदि पर्सिभित्र सन्दीप लामिछानेलाई उडाउन सकेनौँ भने हामीले अभ्यासका खेलहरू गुमाउँछौँ। अभ्यासका खेल यदि गुमाएर Sandeep Lamichhane by the case directly क्रिकेटमा गयो भने अभ्यासै नगरेर उसले कस्तो प्रदर्शन गर्न सक्छ? अहिले अमेरिकाको षड्यन्त्र त्यो। त्यही भएको हुनाले म अनुरोध गर्न चाहन्छु, तपाईँलाई दसौँला जोडी बिन्ती गर्न चाहन्छु, दाजुभाइ हो, दिदीबहिनी हो, तपाईँ भोलि 1 घन्टा मात्र यो राष्ट्रका लागि, नेपाली चन्द्र सूर्य झन्डाका लागि, यो देशका लागि, सिर्फ सन्दीप लामिछानेका लागि होइन, यो नेपाल भन्ने देशका लागि 1 घन्टा यो काठमाडौँ उपत्यकाभित्र भएका जति पनि युवा साथीहरू हुनुहुन्छ, जति पनि क्रिकेटरको प्रेमीहरू हुनुहुन्छ, जति पनि क्रिकेट मन नपराएर यो राष्ट्रलाई माया गर्नुहुन्छ, आज अमेरिकामा नेपालले विश्वकप खेल्दैछ, नेपालले विश्वकप खेल्छ भनेर हामीले सपना पनि देखेका थिएनौँ। दुई बङ्गलादेश र अहिले अमेरिकामा नेपालले विश्वकप खेल्दैछ। त्यो विश्वकप खेल्ने कुरामा एउटा खेलाडीलाई अमेरिकाले रोकेको छ। क्रिकेटलाई माया गर्नेहरू भोलि दिउँसो 1 बजे माइतीघर मण्डलामा आइदिनु पर्यो। तपाईँहरू जति पनि विद्यार्थीहरू हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयको विद्यार्थीहरू, आरआरको विद्यार्थीहरू, त्रिचन्द्र कलेजको विद्यार्थीहरू, शङ्करदेवको विद्यार्थीहरू, तपाईँ विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, तपाईँले भातृ सङ्गठनले गरेका आन्दोलनभन्दा यो राष्ट्रका लागि गरेको आन्दोलन तपाईँलाई पवित्र ठानिनेछ। त्यसका लागि तपाईँले जति सकिन्छ तपाईँहरू उपस्थित हुनुहोस्। जति पनि कलेजका प्रिन्सिपललाई भन्न चाहन्छु, आज हाम्रो नेपाल भन्ने देशलाई यदि विश्वकप खेल्नबाट रोक्ने, नेपाललाई हराउन खोज्यो भने तपाईँहरूले नेपालमा कलेज खोलेर के गर्नुहुन्छ? तपाईँले नेपाली हुँ भनेर के गौरव गर्नुहुन्छ जब नेपाल भन्ने देशलाई नै आपत्ति परेको छ? राष्ट्रको नागरिकता लिनु, यो देशलाई माया गर्नु भनेको सिर्फ कोठाभित्र बसेर टिभी हेरेर रमाउनु होइन। जब जब देशलाई गाह्रो पर्छ, जब जब मुलुकलाई गाह्रो पर्छ, तब तब यो राष्ट्रका लागि एकजुट बन्नुपर्छ। म सबैलाई दसौँला जोडेर बिन्ती के गर्न चाहन्छु भने, शिक्षकहरू, विद्यार्थीहरू कुन क्याम्पस कुन कलेज कहाँ पढ्नुहुन्छ, सब छोडेर भोलि दिउँसो 1 बजे माइतीघर मण्डलामा सन्दीप लामिछानेले विश्वकप खेल्न पाउनुपर्छ भनेर उपस्थित भइदिनु होला। अहिले हेर्नुहोस्, नुन बिनाको तरकारी र सन्दीप बिनाको नेपालको राष्ट्रिय क्रिकेट एउटै हो। यो कुरा तपाईँहरूले बुझ्नु होला। अहिले पनि त्यो अवस्था छ हाम्रो। त्यो भएको हुनाले सबैलाई उपस्थित भइदिनुहोस्। कानुन व्यवसायीहरूको हुन्छ सब आउनु होला। चलचित्रकर्मीहरू विभिन्न फिल्मको प्रमोसन गर्नुहुन्छ। आज नेपाल भन्ने देश बच्यो भने तपाईँको फिल्म बच्छ। म यहीँबाट भन्छु, को को सेलिब्रेटीहरू हुनुहुन्छ तपाईँहरू सब आउनुहोस्। यो देश बच्यो र देशलाई अन्तर्राष्ट्रिय जगतमा यदि पुर्याइयो भनेपछि तपाईँको फिल्म चल्ने हो। यदि नेपाल भन्ने देश अन्तर्राष्ट्रिय जगतमा परिचित बनेन भने तपाईँको फिल्म पनि चल्दैन। त्यो भावनाले जति पनि कलाकारहरू हुनुहुन्छ, जति पनि चलचित्रकर्मीहरू हुनुहुन्छ, सबैलाई मैले कसैलाई फोन गर्न सकेको छैन, सबैलाई दसौँला जोडी बिन्ती गर्छु, तपाईँहरू सबै आउनुहोस्। र अहिले केही कलाकार शिव श्रेष्ठ लगायत, हाम्रो सखीको टिम लगायत अरू केही कलाकारहरू, प्रदीप खड्का लगायतका साथीहरूसँग मेरो एउटा टिमले कुरा गरिराखेको छ, उहाँहरू पनि सबै आउने भन्ने कुरा छ। यदि सम्भव भएसम्म सबैलाई उपस्थित भइदिनुहोस्। को राजावादी हुनुहुन्छ, को गणतन्त्रवादी हुनुहुन्छ, को लोकतन्त्रवादी हुनुहुन्छ, त्यो देशभित्रको मामला हो।
यो देशभन्दा बाहिरको कुरा हो। त्यो भएको हुनाले सबै राजनीतिक दलहरू, माओवादी, एमाले, काङ्ग्रेस, राजावादी, गणतन्त्रवादी सबै उपस्थित हुनुहोस्। त्यति मात्र यदि हुँदैन भने स्वतन्त्र नागरिक पनि उपस्थित हुनुहोस्। आज भोलि क्रिकेट प्रेमीहरू जति तपाईँको अहिले पनि जति तपाईँको किर्तिपुरको क्रिकेट रङ्गशालामा हुनुहुन्छ त्यहाँभन्दा बढी मान्छे भोलि सडकमा आउनुहोस्। भोलि नै अमेरिकाले सन्दीप लामिछानेलाई भिजा दिन्छ र नेपालले चौका र छक्का तपाईँको विकेट झारिदिन्छ यिनीहरू। यो अवस्था सिर्जित छ, यहाँभन्दा अगाडि पनि भएको छ। र अर्को एउटा कुरा म भन्न चाहन्छु तपाईँलाई, जाँदा जाँदा एउटा कुरा के भन्न चाहन्छु भने, तपाईँ जति पनि पत्रकारहरू हुनुहुन्छ, आज जति पनि पत्रकार साथीहरू यदि यहाँ आउनुभएको छ, तपाईँले खिचेर यो प्रसारण गर्नुभएको छ, तपाईँलाई धन्यवाद छ। आउनुभएको छैन भने आज तपाईँले एउटा क्रिकेटका लागि अन्तर्राष्ट्रिय जगतमा एउटा भूमिका खेल्न सक्नु भएन भने भोलि तपाईँका छोरा नातिले पनि तपाईँलाई क्वेसन सोध्छन्। तपाईँका मिडियालाई म अहिले पनि भन्न चाहन्छु, सन्दीप लामिछानेको बारेमा गलत कुरा लेख्ने मिडियालाई सबलाई अनसब्सक्राइब गर्नुहोस् आजबाट। यो काम पनि सुरुवात गर्नुहोस् यिनीहरूलाई, किनभने यी देशका दुश्मन हुन्। यहाँ कुरा सन्दीप लामिछानेको होइन, कुरा अन्तर्राष्ट्रिय जगतमा नेपालले क्रिकेट खेल्ने कुरा हो। र जो जो तपाईँको यसका विरुद्धमा हुनुहुन्छ एकजुट बन्नुहोस्। अहिले सामाजिक सञ्जालको आफ्नो पावर देखाउनुहोस्। तपाईँहरू सबैलाई मेरो अनुरोध छ, अपिल छ। अब मैले यो किन गरेँ भने मैले प्रयास गरेँ हो, प्रधानमन्त्रीसँग पनि कुरा गरेको, तर गृहमन्त्रीसँग कुरा गरेको, खेलकुद मन्त्रीसँग कुरा गरेको, परराष्ट्र मन्त्रीसँग कुरा गरेको, तर उहाँहरू के छन् भने दिन्छ कि दिँदैन भनेर कन्फ्युज भएर बसेको अवस्था छ। त्यो भएको हुनाले सबैलाई मेरो अनुरोध छ, अपिल छ, र जो जहाँसुकैबाट हुनुहुन्छ, आज गाडी चलाउने दाजुभाइलाई मेरो अनुरोध छ, तपाईँले भोलि दिउँसो 1 बजे तपाईँ गाडी चलाउनुहुन्न, गाडी रोक्नुहुन्छ र यो राष्ट्रका लागि एक दिन 1 घन्टा उभिनुहुन्छ, 1 घन्टा उभिनुहुन्छ। तपाईँ जति पनि तपाईँको सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, यो देश बच्यो, यो मुलुकको अन्तर्राष्ट्रिय जगतमा छवि बन्यो भने तपाईँको नाम चाहिँ नेपाल प्रहरी र नेपाल आर्मी हुने हो। भोलि तपाईँले यो देशको अस्तित्वै रहेन भने कहाँको भने कोही नेताको सेक्युरिटी गार्ड जस्तो हुन्छ। त्यो भएको हुनाले तपाईँहरूलाई पनि उपस्थितका लागि र समन्वय गर्नका लागि, त्यसलाई सुरक्षा गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। र साथसाथै जति पनि सामाजिक अभियन्ताहरू हुनुहुन्छ सबै एकजुट भएर उपस्थित हुने हो, राष्ट्रिय झन्डासहित आउने हो। जो जो आज घरमा सुतेर बस्नुभएको छ, दिदीबहिनीहरू हुनुहुन्छ, टिकटक स्टारहरूलाई म भन्न चाहन्छु, इन्स्टाग्रामको स्टारहरूलाई भन्न चाहन्छु, सबैले आज ह्यासट्याग ग्रुप चलाउँ। भोलि दिउँसो 1 बजे माइतीघर मण्डला, यो पुरै क्याम्पेन गरौँ। अहिले पनि मैले पनि हिजो रुटिन बन्दका साथीहरूसँग कुरा गरेको छु, सबैले ह्यासट्याग ग्रुप चलाउँ, जसले फेसबुकमा छ लेखौँ, 1 बजे माइतीघर मण्डलामा आउँ, घरभित्र नबसौँ, 1 घन्टा एक दिन यो देशका लागि दियौँ भने के आपत्ति हुन्छ हौ? यो संसार पल्टिने हो र? तपाईँले 1 घन्टा घरमा सुत्दैमा के आज उल्टो हुने हो र? अल्छी नगरौँ। आज त दुई चारजनाले मलाई फोन गर्नुभएको थियो, म आउन त आउने थिएँ तर भन्ने कुरा नगरौँ, आउँ एकछिन उभ्यौँ। त्यो भावनाले म यति भन्दै बिदा हुन चाहन्छु। सबैलाई फेरि भन्छु, भोलि दिउँसो कति बजे सबैले एकसाथ भनौँ, भोलि दिउँसो 1 बजे माइतीघर मण्डलामा भेटौँ। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल सबैलाई।
अब 20वटा देशको राष्ट्रिय खेलाडीलाई पनि भिजा दिन नसक्ने यो अमेरिकाले हाम्रो स्वाभिमानमाथि प्रहार गरेको छ, हाम्रो वीरतामाथि प्रहार गरेको छ, हाम्रो आत्मसम्मानमाथि प्रहार गरेको छ र सन्दीप लामिछानेको भिजामाथि प्रहार गरेको छ। सर्वप्रथम म नेपाल सरकार, स्पेसल्ली सरकारमा भएका सम्पूर्ण दलहरू, प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय शिक्षा के अरे खेलकुद मन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्रीमण्डल, संसद, सम्पूर्ण काङ्ग्रेस पार्टी, एमाले पार्टी र माओवादी पार्टीप्रति स्पेसल्ली सन्दीप लामिछाने केसमा हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। तपाईँले केही गर्नु भएन, गल्ती तपाईँहरूको, तपाईँहरू लाग्नुपर्ने हो, तपाईँहरू आन्दोलन गर्नुपर्ने हो। तपाईँहरूलाई त अधिकार पनि छ नि त, प्रधानमन्त्रीजी हुनुहुन्छ, तपाईँलाई त अधिकार पनि छ नि त, खेलकुद मन्त्री सबै मन्त्री हुनुहुन्छ, चाहे अमेरिकन एम्बासडरलाई नियुक्ति नदिन पनि सक्नुहुन्छ, तपाईँहरूले लगेट्न पनि सक्नुहुन्छ। तपाईँहरूले प्रेसर गर्नुभयो भने, तपाईँको तर्फबाट चिठी गयो भने अमेरिकन एम्बेसी त के संसारको कसैले पनि डराउन सक्छ। तर तपाईँको प्रयास न हिजो अदालतमा हुँदा थियो, त्यतिन्जेलसम्म त ल विचाराधीन मुद्दा बोल्न सकिएन, बोल्न मिलेन। तर आज तपाईँ एउटा अपराधी जसले इन्डियाबाट आएर एउटा फोकटको नागरिकता बनाएर एउटा कामनाकाशीको एउटा पत्रिका खोलेर, एउटा कान्तिपुर मिडिया भन्ने खोलेर उसले चाहिँ एउटा देशभित्रका पत्रकार होइन, देशभित्रका नेता, कर्मचारी र व्यापारीलाई ब्ल्याकमेल गर्दा आज तपाईँ उसको लागि बोल्न सक्नुभयो, उसको लागि लड्न सक्नुभयो। आज एउटा राष्ट्रिय खेलाडी सन्दीप लामिछाने जसले यो देश नेपाल भनेर संसारभरि चिनायो, ओ सन्दीप लामिछानेका देश भनेर दुनियाँभरिले चिन्यो। म्याक्सवेलदेखि दुनियाँभरि एउटा लिगमा खेलेर, एउटा आइपिएलमा खेलेर वा नेपाल भनेर जसले चिनायो, आज उसका लागि बोलिदिने कोही छैन। आज सिरोहियाको लागि दिन रात भनिकन आन्दोलन गर्ने हाम्रा गगनथापा लगायतका नेपाली काङ्ग्रेसका दाईहरूलाई म एकदम एकदम विनम्रतापूर्वक हजुरहरू यो देशको लागि गद्दार हो, हजुरहरू यो देशको लागि एकदमै दुःखको कुरा हो होइन। आज हजुरहरू उसका लागि बोल्दै गर्दा जुन सन्दीप लामिछानेको लागि बोलिदिने कोही छैन, अगाडि आएर भनिदिने कोही छैन। हजुरहरूप्रति एकदम एकदमै धेरै गुनासो पनि गर्न चाहन्छु। हजुरहरू युवाको नाममा कलङ्क हो, साँच्चीकै युवा कुरा हामीले बुझेको हो। भोलि दिउँसो 1 बजे सम्पूर्ण नेपाली नागरिकहरू, सम्पूर्ण देशभक्त, नेपाली क्रिकेटलाई माया गर्ने, नेपाली माटोलाई माया गर्ने, नेपाल आमालाई माया गर्ने यो देश जुट्नुपर्छ। राजनीतिले त तपाईँहरूले 12 महिना काङ्ग्रेस, एमाले, माओवादी तपाईँहरूले राजनीति गरेर 12 महिना जनता लडाउने र जनतालाई रुवाउने बाहेक केही गर्नु भएको छैन। जनता युवा बेच्ने बाहेक केही गर्नु भएको छैन। नेपाली क्रिकेट मात्र यस्तो विषय हो जसले यो देशले एक गरेको छ। राजनीतिले टुक्रा टुक्रा परेको देश, जातीय व्यवस्था, धर्मका नाममा अनेक नाममा टुक्रा टुक्रा परेको हाम्रो देशलाई एउटा कुराले मात्र एक गरेको छ, त्यो हो नेपाली क्रिकेट, हो कि होइन? आज हामी एक हुनबाट वञ्चित छौँ। नेपालले जित्छ, नेपालले क्रिकेट जित्यो भने अन्तर्राष्ट्रिय रूपमा इन्डिया भन्न अमेरिका, पाकिस्तान लगायतका सबै देशहरूमा नेपाल भन्ने देश चिनिन्छ। र नेपालमा जुन बाहिरबाट नुन खाएर, बाहिरबाट सुन खाएर नेपाली युवाको खुन चुस्नेहरूले नेपालीको जनताको पीडा, सन्दीप लामिछानेको पीडा थोप्पो पनि बुझेको छैन, लागेको छैन। पहिला पहिला लागेको थियो, परराष्ट्र मन्त्रालयले काम गरिरहेछ होला, खेलकुद मन्त्रालयले काम गरिरहेछ होला, तर साँच्चीकै उहाँहरूले न त मिडियामा कहिले बोल्नुभयो, न अगाडि आएर कहिले बोल्नुभयो, न त अमेरिकन एम्बेसीका अगाडि गएर कहिले बोल्नुभयो। उहाँहरू सबैजना डरपक हुनुहुँदो रहेछ। यहीबाट म हजुरहरू सबैलाई डरपक पनि भन्न चाहन्छु र अमेरिकाको एउटा गोटीको रूपमा पनि हजुरहरूलाई हामीले हेरेका छौँ भन्ने कुरा पनि म जानकारी दिन चाहन्छु। सधैँभरि नेपालमा नेपाली युवाहरूलाई रोक्ने, नेपाली युवाहरूलाई बेच्ने, नेपालमा केही पनि कामहरू गर्न नदिने, नेपालको गाँजा अवैधानिक गर्ने, नेपालको साल बेच्न नदिने, नेपालको नदीनाला भनौँ न ढुङ्गा माटो बेच्न नदिने अमेरिका हो। 1973 सालमा अमेरिकाको अवस्था र अहिलेको नेपालको अवस्था एउटै थियो। त्यतिखेर त्यो युवाहरू हराउर नेपाल भन्ने देशमा आएर जिमी हेन्ड्रिक्सदेखि बब मार्लीसम्म यहीँ आएर बस्दाखेरि अमेरिकाको राष्ट्रपतिको बुढीले अनुसन्धान गरेर नेपालमा यिनीहरू हिप्पी भएर जाँदो रहेछन्, रमाइलो गर्न जाँदो रहेछन् भनेर नेपालमा अवैधानिक गरेर 1974मा 73मा नेपालमा अवैधानिक गरेर एक वर्ष पछाडि अमेरिकाले वैधानिक गरेर आज ऊ धनी भएको हो। दोस्रो विश्वयुद्ध पछाडि पृथ्वीलाई 3 भागमा बाँडेर पहिलो first world, second world, third world भनेर एउटा हामीलाई थर्ड वर्ल्ड भन्ने तिमीलाई कसले अधिकार दियो? There is no first world, there is no second world, there is no third world, there is only one world and it belongs to all of us equally. अमेरिकाको मात्र होइन यो दुनियाँ, यो दुनियाँ तिमीहरूको मात्र होइन, यो शक्ति तिमीहरूको मात्र होइन। हिजो हामी धनी थियौँ, तिमीहरू गरिब थिएस्। आज तिमीहरू धनी भइस होला, हामी गरिब भयौँ। तिमीहरूको जुन साम्राज्यवादी गरिब देशलाई गरिबै राख्ने, युवाहरू सबै राम्रा जाति युवाहरूलाई थुतेर लेख्ने लग्ने, त्यसपछि अरू देशहरूलाई सधैँभरि शिक्षामा प्रहार गर्ने, स्वास्थ्यमा प्रहार गर्ने र आज तिमीहरूले हाम्रो खेलकुदमाथि प्रहार गरेको छस्। जुन अमेरिका एम्बासडर तेरो भाषामा भन्नु मन लागेन होइन, हामीलाई यो गाईखाने विद्या ल्याएर हाम्रो भाषा संस्कृत भाषा मासेर, हाम्रो सबै कुरा मासेर हामीलाई तेरो गुलाम बनाउने तेरो जुन शिक्षा नीति छ, तेरो जुन स्वास्थ्य नीति छ, हामीलाई तेरो चाहिएन, हामीलाई तेरो एमसिसी पनि चाहिएन, एसटिपी पनि चाहिएन, हामीलाई तेरो एम्बेसी पनि चाहिएन। यति तैँले सन्दीप लामिछानेलाई न्याय दिन्छस् दिन्नस् भने हो कि होइन? हामीलाई, हामी जस्ता गरिब देश, हामी हामी जस्ता गरिब देशहरूलाई 12 महिना गरिब राख्नका लागि यहाँ भएका स्रोतहरू सदुपयोग गर्न नदिने, मान्छे जति किनेर लिएर जाने होइन, हामीलाई 12 महिना लडाइराख्ने, हतियार सप्लाई गर्ने, कहिले माओवादी भन्ने बनाउने, कहिले के भन्ने बनाउने, सब तिमीहरूको नीति हो। हाम्रो धर्म, संस्कार, संस्कृतिमाथि प्रहार गर्ने, 12 महिना जनता लडाउने हुँदैन यसरी। अब पृथ्वीभरिका युवाहरू, पृथ्वीभरिका नागरिक जुट्दैछन्, नेपालका नागरिक जुट्दैछन्। हेर्दैछ अमेरिकाभन्दा हाम्रो देश धेरै धनी छ होइन, क्यालेन्डरदेखि लिएर हरेक कुरामा हामी धनी छौँ। नेपालको शिक्षा गरिब हो, सोच गरिब हो, नीति गरिब हो, त्यही भएर हामी गरिब भएको। हामी अमेरिकासँग डराउँदैनौँ, झुक्दैनौँ, इन्डियासँग नि झुक्दैनौँ, चाइनासँग नि झुक्दैनौँ। यहाँ बसेर कसैले हामीलाई सोध्छ भने तिमीहरूलाई अमेरिकाले चलाएको छ कि, तिमीहरूलाई इन्डियाले चलाएको छ कि, तिमीहरूलाई चाइनाले चलाएको छ कि सोध्छस् भने, कसैले सोच्नुहुन्छ भने यो बुझ्नुहोस् तपाईँहरूले, हामीले यही बसेर पृथ्वी चलाउन सक्छौँ, यही बसेर ब्रह्माण्ड चलाउन सक्छौँ। हामी पनि शिवका नाति हौँ, हामी पनि बुद्धका छोरा हौँ, हामी पनि वीर गोर्खाली हौँ भन्ने याद रहोस्। सब नेपालीहरूलाई सम्झाउन चाहन्छु, तपाईँहरू गरिब होइन, तपाईँहरूलाई जबरजस्ती गरिब बनाइएको, तपाईँहरू भनौँ न बेरोजगार होइन, जबरजस्ती बेरोजगार बनाइएको तपाईँहरूलाई। आज जुन सन्दीप लामिछानेलाई अन्याय पर्दा नेपाली जनताहरूले यो बुझी हेरिराख्नु भएको छ कि आज मलाई परेको छैन, मेरो भाइलाई परेको छैन, तर आज हाम्रो देशलाई परेको छ, एउटा युवालाई परेको छ, देशको स्वाभिमानमाथि आज आएको छ। त्यो पनि कारण हामीले नै हो। हामी लडिरहेछौँ, यो र त्यो भनेर गाली गरिरहेछौँ, तर आज हामी सन्दीप लामिछानेको लागि माइतीघरमा आउनु पर्दाखेरि हामीलाई धेरै कुराले रोक्छ। हाम्रो पार्टीले के भन्ने हो कि होइन, हाम्रा गुरुले केही भन्ने हुन् कि, छोडिदिनुहोस् पार्टी, छोडिदिनुहोस् जात, छोडिदिनुहोस् सबै कुरा, आउनुहोस्, म नेपाली हुँ, यो देश मेरो, बनाउने मैले हो, यो वीर गोर्खालीको देश हो, यो राम शाहको देश हो, यो भनेको भगवान शिवको देश हो, यो हार्नु हुँदैन, जित्नुपर्छ, सन्दीप भाइलाई अन्याय हुनु हुँदैन भन्ने छ भने भोलि अन्तिम मौका छ। यो देशलाई क्रिकेटले एक गरेको छ, क्रिकेटले जगाएको छ। हामी नेपालीसँग खुसी हुने केही कारणै छैन। दिनमा 15वटा लास आइरहेछन्, दिनमा 20 जनाले आत्महत्या गरिरहेछन्, दिनमा 20वटा बलात्कार गरिरहेछन्। जति पनि जय नारी लगायतका नारीहरू जति पनि छन्, अनुराधा दिदी लगायत सबैले तपाईँहरू भनौँ न त यो निर्मला पन्तको बलात्कारी किन खोज्नुहुन्न? दिनमा 20वटा बलात्कार हुन्छ, 400वटा बलात्कारको प्रयास हुन्छ, तपाईँहरूको आवाज कहाँ जान्छ? तपाईँहरूका पेटीकोट, तपाईँहरूका अनुहार कहाँ जान्छन् त्यतिखेर होइन? आज हाम्रो राष्ट्रिय खेलाडी, राष्ट्रिय गहना, आज हाम्रो राष्ट्रिय खेलाडी, राष्ट्रिय गहना सबैजनालाई एउटा देशले मानेको, देशलाई चिनाएको हाम्रो सन्दीप लामिछाने भाइका विरुद्धमा उठ्न सक्नुहुन्छ भने यिनी भ्रष्टाचारीका विरुद्धमा किन उठ्न सक्नुहुन्न? बलात्कारीका विरुद्धमा किन उठ्न सक्नुहुन्न? हिजो आरती शाहले न्याय माग्दा तपाईँ कहाँ हुनुहुन्थ्यो? हिजो समीक्षा भनौँ न त्यो पुरानो समस्या अहिलेको होइन, अर्कोवाला न्याय माग्दा कहाँ हुनुहुन्थ्यो? निर्मला पन्तले न्याय माग्दा कहाँ हुनुहुन्थ्यो? दिनदिनै यत्र धेरै महिला हिंसा घटना हुँदा कहाँ हुनुहुन्थ्यो तपाईँहरू सबजना होइन? म अनुरोध गर्न चाहन्छु, आज हाम्रो सन्दीप लामिछानेलाई फसाइएछ, रामबहादुर बमजनलाई फसाइएछ, हाम्रो अन्य धेरैजना खेलाडीहरूलाई फसाइएछ, सम्पूर्ण युवाहरूलाई फसाइएको छ होइन? त्यही भएर सब जतिले पनि यो हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, तपाईँहरूसँग अन्तिम मौका छ यो देश बचाउने, यो देश बनाउने, यो देशलाई एक गर्ने। यो देशमा खुसी हुने अरू केही कारण छैन, एउटा मात्र कारण खुसी क्रिकेट हो कि होइन? हो नि त। इन्डिया कहिले एक हुन्छ, कहिले हुँदैन, तर इन्डिया पाकिस्तानको म्याच होस् त सब एक हुन्छ। अब नेपाल र इन्डियाको गेम, नेपाल र अमेरिका गेम, अब हामी सम्पूर्ण एक हुन्छन् यिनीहरू, जनता मिल्छन्। क्रिकेट मात्र होइन, राजनीति पनि युवाले कब्जा गर्छन्, स्वास्थ्य पनि कब्जा गर्छन्, शिक्षा पनि कब्जा गर्छन् भनेर देशभित्रकैले षड्यन्त्र गरेर सन्दीपलाई खेल्न नदिएको हो। देश बाहिरकाले नि षड्यन्त्र गरेछन्, नेपाल अगाडि बढ्न नदोस् भन्ने लागेछन्, तर मुख्य गद्दारी गर्ने चाहिँ देशभित्रै बसिरहेछन्, अहिले पनि दुनियाँभरि भन्दै बसिरहेछन्। त्यही भएर सम्पूर्ण विद्यार्थीहरू, तिमीहरू नेविसङ्घ भनेर छोडिदेऊ, अनेरासबी भन्न छोडिदेऊ, नेपाल भन्न सिकन, नेपाली बन्न सिकन, नेपालको शिक्षाको लागि केही गर्न सिकन। तिमीहरू सम्पूर्ण खेलाडीहरू, फुटबल खेलाडी, क्रिकेट खेलाडी, रेस्लरदेखि लिएर ब्याडमिन्टनदेखि लिएर तपाईँहरू सबैको लागि होइन र? सन्दीपले खेलेको यो देशका लागि होइन र? तपाईँहरू कहाँ हुनुहुन्छ, कता हराउनु भएको छ? आज सन्दीपलाई परेको घटना भोलि तपाईँलाई नपर्ला भन्ने छ र? छैन नि त, होइन र?
हैन? हाम्रो फुटबल अस्ति भर्खरै हाम्रो क्रिकेटको फुटबलको फाइनलमा हाम्रो साम्बालाई खेल्न नदिया हो कि होइन? हाम्रो सागर थापा लगायतको टिमहरूलाई हिजो मलाई फोन गर्दै थिए होइन, उनीहरूलाई पहिला फसाएर अन्तिममा निर्दोष भने हो कि होइन? होइन, नेपाली गेमहरू अगाडि बढेको, नेपाली खेल अगाडि बढेको, नेपालको माटो पानी नेपाली अगाडि बढेको नेपालीले पनि देख्न सक्दैन, विदेशीलाई देख्न सक्ने कुरै भएन नि। भाइ फुटे गवार लुटे जस्तै भएको होइन। त्यही भएर नेपालीहरूका लागि सम्पूर्ण विद्यार्थीहरू, सम्पूर्ण नेताहरू यति अन्तिममा तपाईँलाई साँच्चीकै देशको माया छ, यो देशका लागि नेता हुनुभएको, देशका लागि बोल्नु भएको नि आउनुहोस्। माओवादीका नेता पनि भोलि आउनुहोस्, एमालेका नेता पनि भोलि आउनुहोस्, काङ्ग्रेसका नेता पनि आउनुहोस्, छोडिदिनुहोस्, राजसभाका नेता पनि आउनुहोस्, राप्रपाका पनि आउनुहोस्, सबैका आउनुहोस्। भोलि माइतीघरमा दिउँसो 1 बजे आउनुहोस् भन्न चाहन्छु। त्यति मात्र नभएर सम्पूर्ण यो देशप्रेमी नागरिकहरू, मजदुरहरू, किसानहरू, भोलि तपाईँलेका लागि आज तपाईँले सन्दीपका लागि बोलिदिनु भयो, आज तपाईँले अरूका लागि बोलिदिनु भयो नि भोलि तपाईँका लागि बोल्न पनि सबै आउनेछन्। त्यही भएर सम्पूर्ण मजदुर, सम्पूर्ण यातायात व्यवसायी, सम्पूर्ण कर्मचारी, सम्पूर्ण श्रमिक, सम्पूर्ण किसान, सम्पूर्ण डाक्टर, सम्पूर्ण इन्जिनियर, सम्पूर्ण वकिल, सबैलाई चाहिँ म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। 1 बजे माइतीघर आउनुहोस्, घेरिदिउँ एम्बेसी, आगो लगाइदिउँ भन्न चाहन्छु। हो कि होइन? अन्तर्राष्ट्रिय रूपमा हाम्रो इज्जत गिर्ला, तर इरान जस्तो देश, साउथ कोरिया जस्तो भनौँ न देश, नर्थ कोरिया जस्तो देश, आज हाम्रो यस्ता यस्ता देशहरू, चाइना जस्तो देश आज संसारको सुपर पावर एसिया बन्दैछ, डराउनु पर्दैन। अमेरिका पनि भोलि फेरि गरिब हुन्छ, फेरि भोलि हामी धनी दिन पनि आउँछ। हामी बनाउनु पर्छ, हाम्रो देश हामी बनाउने हो। अमेरिका पनि केही थिएन, हिजो युके पनि केही थिएन, यिनीहरू केही थिएन, हामी धनी थियौँ, हामीले संसारको सबभन्दा माथि छौँ, हामी एकदम संसारको एकदम पुण्य ठाउँमा छौँ। त्यही भएर हामीले हामीलाई कमजोर नसोचौँ, आफैलाई आफैलाई अन्डर एस्टिमेट नगरौँ, भोलि शक्ति देखाइदिउँ। गोर्खाली भनेको के रहेछ, नेपाली भनेको के रहेछ, अमेरिका मात्र होइन पुरा दुनियाँले देखोस् कि नेपालीसँग निहुँ नखोज्नु, गोर्खालीसँग निहुँ नखोज्नु भन्ने भोलि गराइदिउँ न त। सकिन्छ है त साथी हो, यो देश बनाउन सकिन्छ, पृथ्वी स्वर्ग बनाउन सकिन्छ, संसार गुरु राष्ट्र बनाउन सकिन्छ। तर अहिलेको लागि आफू छोडौँ, आफ्नो स्वार्थ छोडौँ, आफ्नो पार्टी छोडौँ, आफ्नो सबै छोडौँ र नेपाली हौँ र नेपालीले खेल्न पाउनुपर्छ, विश्वकप जित्न पाउनुपर्छ भनेर लागौँ। र मैले बुझे अनुसारले भोलि एउटा इन्टरभ्यूको लागि बोलाएको छ अरे एम्बेसीमा, र अमेरिकाले यति भिजा दिएन भने अमेरिकाको थ्रुबाट वेस्ट इन्डिज जानुपर्ने रहेछ, वेस्ट इन्डिजको दुईवटा खेल पनि खेल्न नपाउने जस्तो छ। त्यही भएर भिजा अत्यावश्यक छ, भिजा पाउनै पर्छ। कि सन्दीपलाई भिजा दे कि यो देश छोड्दे अमेरिकन एम्बेसी, अमेरिकन सरकार। धन्यवाद।
विशेष गरेर हामीले खुसी हुनुपर्ने कुरा एउटा के भेट्यो अहिले भन्दाखेरि लामो समय पश्चात गणतन्त्रको बिउमा एकजना अमेरिका डराउने पात्र नेपालमा पनि खडा रहेछ। त्यो पात्र रहेछ सन्दीप लामिछाने है। सन्दीप लामिछाने भाइले यति खुसी हुनुपर्छ कि नेपालमा कोहीसँग अमेरिका डराउँछ भने सन्दीप लामिछानेसँग एकजनासँग डराउँदो रहेछ। तर आजको यो अमेरिकाको पाठले हिजोको त्यो एउटा युवतीलाई बलात्कारको आरोप लगाउँदै गर्दाखेरि युवतीको बलात्कारी त अमेरिका रहेछ, नेपालको ज्ञान रहेछ, नेपालका प्रधानमन्त्री प्रचण्ड रहेछन्, नेपालका नेपाली काङ्ग्रेस एमाले माओवादी रहेछन् भनेर आज पूर्ण रूपले प्रमाणित भएको छ। त्यसमा पनि सन्दीप लामिछानेले खुसी हुनुपर्छ। प्रचण्डले आज आफ्नी नातिनी अमेरिकामा राख्दै गर्दाखेरि उनको नातिनीको घर भत्किन्छ भनेर, प्रचण्डले सन्दीपलाई पठाउन कति पनि पहल गरेका छैनन्। यो विचार गर्नुहोला, देशको प्रधानमन्त्री भएर जनताको पसिनाले कुर्सी खाएर वर्ल्ड कप जस्तो विश्वका 200 मुलुकमा जम्मा 20वटा राष्ट्रले भाग लिन सकेको ठाउँमा हामीले पठाएको एउटा खेलाडीलाई भाग लिन दिलाउन नसक्नेलाई हामीले आज कुन नैतिकताले त्यो कुर्सी दिइरहेका छौँ, त्यो आज नेपाली जनताले मूल्याङ्कन गर्नुपर्छ। मलाई एउटा खुसीको कुरा के लागेको छ भने अमेरिका स्वर्ग होइन, कसैको स्वर्ग होइन। हेर्नुहोस्, अमेरिका सारा नेपाली जनताको लागि आज नर्क स्वरूप साबित भएको छ। ब्राजिलियनहरूले हामीले कोर्समा बोल्नुपर्थ्यो, पढ्नुपर्छ। विश्वयुद्धको पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा गोर्खाली सेनाले बेलायतलाई सघाएर ब्राजिललाई हराएको कारणले ब्राजिलले नेपालीहरूलाई इन्ट्री अहिलेसम्म दिँदैन नि। आज नेपालीहरूलाई अमेरिकाले त्यस्तो शक्ति जगाएको छ। सारा नेपालीहरूले यो इतिहासलाई 500 वर्ष 1000 वर्ष नभुलिकन गो ब्याक अमेरिका भन्ने नारामा 500 वर्ष हजारौँ वर्षसम्म नेपालीलाई ऊर्जा दिएर हामी आफै बाँच्न सक्छौँ, त पनि होइनस् हाम्रा लागि भन्ने एउटा हामीले ऊर्जा थपेर आह्वान गरेर अगाडि बढ्नु परेको छ। सारा नेपाललाई एक्लै जगाउन सक्ने अमेरिकाले आज हामीलाई उसको दम्बले पाठ सिकाएको छ कि हामीलाई अमेरिका चाहिँदैन। अमेरिकामा मागी खान गएका जो जति नेपालीहरू छन् तिनीहरूले आफ्नो ज्यान र आफ्नो परिवार सुरक्षित राख्नको लागि आफ्नो मातृभूमि कुल्चेका छन्। हाम्रो सन्दीपलाई एउटा खेलाडीलाई आउन दिए भनेर आवाज उठाउन सक्ने एकजना नेपाली रहेनछन् अमेरिकामा। हेर्नुहोस्, सबै मरेका मागी खाने दलालहरू रहेछन्। आफ्नो भूमिले भाग लिन पाउँदैन भने अमेरिकाको निजी खेल हो यो। विश्व मानचित्रमा सबैको साझा बराबर दायित्व बराबर सार्वभौमिकताले अधिकार पाएको देशलाई, नेपाललाई अमेरिका बराबरको मान्यता पाएको नेपाल देशलाई भाग लिन नदिँदाखेरि के हेरेर बसेका ती अमेरिकामा भएका मागी खाने नेपालीहरू? आज हामीले त्यो खोज्नुपर्छ। हामी अमेरिका जान लालायत छैनौँ। कुनै दिन त्यो देख्ने मात्रै भाग्यभाइ देखिन्छ, नदेखे पनि मेरा हजुरबाउ र मेरा बाउ पनि नदेखी मर्या हुन्। बाउ बुवा त हुनुहुन्छ उनीहरूलाई होइन, देख्ने नदेख्ने त्यत्रो इच्छा छैन। मातृभूमि मारेर विदेशीको गुलाम भएर रियाल चढाएर अमेरिकाको भूमि टेक्न त्यत्रो आतुर छैनौँ हामी। हेर्नुहोस्, मातृभूमि बचाउँ। आज सारा नेपालीलाई अमेरिकाले दिएको ज्ञान त्यो छ कि हिजो सन्दीप लामिछानेले होइन रहेछ युवतीलाई बलात्कार गरेको, अमेरिकाले रहेछ। अनुराधाको कोइराला, पारस खड्काहरू जस्ता पात्र प्रयोग गरेर आज हामीले खुल्ला रूपले भन्न सकिन्छ, पारस खड्काहरू नेपाललाई गेम हराउनको लागि, क्रिकेट हराउनको लागि म्याच फिक्सिङमा उद्धत रहेछन् भन्ने कुरा खुलेर भन्न सकिन्छ कि सन्दीपलाई एउटा खेलाडीलाई त्यो खेलमा भाग लिन जान पठाउन सक्दैनन्थ्यो भने जनताको पसिनालाई कुर्सी खाएर पारस खड्काहरू किन बसे त्यहाँ, चतुरबहादुरहरू किन बसे त्यहाँ? यी म्याच फिक्सरहरू यिनीहरू नेपाललाई हराउन चाहन्छन्, प्रधानमन्त्री हराउन चाहन्छन्, खेलकुद मन्त्रीले हराउन चाहन्छन्, नारायण काजी परराष्ट्र मन्त्रीले हराउन चाहन्छन्, क्यानका पदाधिकारीहरूले हराउन चाहन्छन् भने नेपाली खेलाडीहरूले मात्रै आफ्नो बल बरकतले कसरी अहिलेसम्म त्यहाँसम्म पुगेछन्, तिनीहरूलाई सलाम गर्नुपर्छ। नडराई खेल। आज नेपाल चर्चित भएको छ अमेरिकाको दमनले गर्दा। नेपाली सारा जनताहरूलाई अमेरिका विरुद्धमा जुझ्न सक्ने क्षमता जागृत हुँदैछ। अब भोलिदेखि हामी गुलाम हुने छैनौँ भनेर सारा अब नयाँ पलाउने पुस्ताहरूले सिक्दैछ। यो पनि हामीलाई ठुलो पाठ सिक्नुपर्ने अवस्था हो। हामीले ब्राजिलियन जस्तै नेपाललाई अमेरिका प्रवेश गर्न निषेध गर्ने गरेर एक दिन शक्ति खडा गर्न सक्छौँ। यस्तै भयो भने सन्दीप तिमी ढुक्क बस। आज तिम्रो चर्चा नेपालको प्रधानमन्त्रीभन्दा, अमेरिकाको राष्ट्रपतिभन्दा, नेपालका जुन कुनै पार्टीका नेताभन्दा तिम्रो चर्चा नेपालीको मन मनमा बोली बोलीमा ढुकढुकमा बढिआएको छ। आज गणतन्त्र दिवस भन्दै गर्दाखेरि म सबै क्यामेराहरूलाई यहाँबाट एउटा मौकामा गणतन्त्र मुर्दाबाद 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 भन्न चाहन्छु। बहुदल मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। यो आजको हामीले भोगेको परिणति भनेको सबै बहुदलको परिणाम हो, गणतन्त्रको परिणाम हो। आज नेपालमा राजतन्त्र थियो भने हिजो नेपालमा राजतन्त्र भइन्जेल अमेरिकालाई कुन सम्मानले राखेको थियो? राजाले एउटा खेलाडीलाई देशमा बन्धक बनाएर राख्ने थिएनन्। हेर्नुहोस्, गणतन्त्रले त्यही देशका गुलामी हुँदाखेरि आज एउटा खेलाडीको अर्थ बुझेनन्। प्रचण्डले आफ्नी नातिनीको ठुलो अर्थ बुझे, एउटा राष्ट्रिय खेलाडीको अर्थ बुझेनन्। उसैको अन्डरमा सारा नेपालीले फस्नु पर्यो, देश फस्नु पर्यो, देशले हार्नुपर्ने अवस्था आइरहेको छ। भनेपछि हामीले गणतन्त्र किन राखेको? यसको अर्थ के? आज गणतन्त्रको विरुद्धमा हामीले नारा लाउँदै गर्दा, राजतन्त्र जिन्दाबाद भन्दै गर्दा, खुलेर भन्दै गर्दा आजको दिन राजावादीहरूको पनि गणतन्त्रका पार्टी नेताहरूको विरोध गर्ने भन्दा, तिनको नियतिको विरोध गर्ने भन्दा एकअर्काको राजावादी टिमलाई विरोध गर्ने टिमहरू खडा भएर आइरहेका छन्। यो पनि हामीलाई अभिश्राप हो। तर ती टिमहरू राजा होइनन्। फेरि हेर्नुहोस्, हामीले खोजेको राजतन्त्र हो, राजा हो। राजा भएको भए कुनै हालतमा सन्दीप लामिछाने रोकिने थिएनन्, अमेरिका झुकेको हुन्थ्यो। राजा भइन्जेल नेपालसँग घुँडा टेकाउने अमेरिकाले चाइनासँग लड्ने बाटो नभेट्टाएर हेर्नुहोस्, चाइनासँग व्यापारिक रूपमा भौतिक रूपमा युद्ध गर्ने बाटो नपाएर नेपालको भूमि प्रयोग गर्न राजतन्त्र मासेको परिणाम पनि आज झुल्केको छ, हेर्नुहोस्, झल्केको छ। यही थियो हिजो गणतन्त्र ल्याउनुको कारण। आज कैलाश सिरोहिया थुनिँदै गर्दा गणतन्त्र र लोकतन्त्रको मतियार भएर प्रहरीले समाउँदै गर्दा बोल्दाखेरि कैलाश सिरोहियाले नेपालको अर्थतन्त्र गणतन्त्रले लोकतन्त्रले कहाँ पुर्यायो, नेपालीको अस्तित्व कहाँ पुर्यायो, किन बोल्दैनन् कैलाश सिरोहिया? सन्दीप लामिछानेले वर्ल्ड कपमा जान नपाउँदाखेरि नेपालीले वर्ल्ड कप जित्नुपर्छ छोड्दे भनेर अमेरिकाको विरुद्धमा किन बोलेनन् कैलाश सिरोहिया भनेका यी सबै विदेशीका गिरोहहरू अमेरिका र इन्डियाले नेपाललाई जसरी पनि तल पार्न चाहनका लागि मिलेर चलेका पात्रहरू। त्यसैले गर्दाखेरि सन्दीपले एउटा अमेरिकालाई घुँडा टेकाएका रहेछन्, अमेरिकालाई झुकाएका रहेछन्। त्यसमा सारा नेपाली र सन्दीप सहित खुसी हुनुपर्छ। तिमी बलात्कारको आरोपबाट पनि चोकियौ र तिमीलाई लागेको आरोप तुरुन्त हिजो तिम्रा विरुद्धमा ल्याउने ती मिडियाहरू आज सन्दीप अमेरिका जान पाउनुपर्छ भनेर बोलेका छन्। कैलाश सिरोहिया थुनिँदाखेरि, नागरिकताको इस्युमा कैलाश सिरोहिया थुनिँदाखेरि चिच्याउने बौलाउने मिडियाहरूले आज सन्दीप जान पाउनुपर्छ भनेर बोलेका छन्। यी सबै राष्ट्रघातीहरू हुन्, सबै नेपालको प्रगति नचाहने मिडियाहरू हुन्, यी सबै गिरोहहरू हुन्। त्यही भएर आज केपी ओली बोल्दा हुन्थ्यो, शेरबहादुर बोल्दा हुन्थ्यो, आर्जु बोल्दा हुन्थ्यो, गगन बोल्दा हुन्थ्यो, तिनीहरूले नेपाल वर्ल्ड कपमा गएको कुनै पनि महत्त्व बुझेनन्। कमाउ, खल्तीको पैसा कमाउनु उनको ठुलो नियति भयो कि एउटा नेपाल जस्तो मुलुक विश्वका 200 राष्ट्रभित्र परेर वर्ल्ड कपमा भाग लिँदैछ, कति ठुलो गर्वको कुरा हो भनेर बहुदलका खेताला यी के अरे महेश बस्नेतका युवा सङ्घ भन्ने हिजो यो सहकारी पार्टी पार्टीका सहकारी उचालेर रवि लामिछानेको विरुद्धमा उत्रिएका काङ्ग्रेसी सहकारीका पीडितहरू, नेवी सङ्घहरू, माओवादीका ती के के छन् अरू, माओवादीका भातृ सङ्गठनहरू, यी कसैलाई वर्ल्ड कपको अर्थ नै थाहा छैन। यी मुलाहरू भनेका यी मुलाहरू हुन् है, यी पार्टीले पालेका जत्थाहरू भनेका देश नचिन्ने, देशको अस्तित्व नचिन्ने, सार्वभौमिकता नचिन्ने, आफ्नो अधिकार नचिन्ने मात्रै पार्टीभित्र गुलाम हुन्। तिनीहरू आउनु हो भने हिजो सडकमा आए जस्तै त्यसरी आउनु भने सन्दीपलाई पठाउन सकिने थिएन, नसके पनि अमेरिकालाई छर्काउन सकिन्थ्यो। तर यी पार्टी अमेरिकाका गुलाम, तिनै पार्टीका गुलाम जनता भएको कारणले आज हामीले यो हविगत भोग्नु परेको छ। त्यसै कारणले गर्दाखेरि बहुदल मुर्दाबाद सबैले भन्नुपर्छ, गणतन्त्र मुर्दाबाद सबैले भन्नुपर्छ। आजको गणतन्त्र दिनको गणतन्त्र दिवस भन्छन् तिनीहरूले, नेपालको अभिश्राप दिवसको दिनको यो एउटा हाम्रो मौका पनि भएर आएको छ भन्दै भोलि आम सञ्चार जगतलाई, आम नेपाली जनतालाई तिमीलाई देश चाहिएको कि पार्टी, एउटा पार्टी नेतालाई, एउटा पत्रकारलाई बहुनागरिकता कृत्य नागरिकता बनाएको खण्डमा थुन्दाखेरि उर्लिन्छौ सडकमा आएर, तिम्रो प्रेस स्वतन्त्रता हनन हुन्छ। आज सन्दीपको विरुद्धमा ती मिडियाले लेख्दै गर्दा कहिल्यै आवाज उठाएनौ, सन्दीपको पक्षमा लेख भनेर कहिल्यै आवाज उठाएनौ। ती जनताका लागि नेपाल चाहिएको भने के अमेरिकाले पाल्छ भने जाऊ, नेपाल छोडेर जाऊ, होइन भने नेपालको लागि सडकमा आऊ भन्ने आह्वान गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। ब्राजिलियनले जस्तो गो ब्याक अमेरिका, तैँले नेपालको भूमि पनि नट्याक अमेरिका भन्ने शक्ति हामीले अब जगाउनै पर्छ। हाम्रो अस्तित्व उति नै छ, अधिकार उति नै छ। धन्यवाद।
आजसम्म सन्दीपलाई मात्र प्रहार भएको हो कि भन्ने हामी एउटा चाहिँ भ्रममा थियौँ। त्यो दिन जुन दिनबाट सन्दीप लामिछाने विश्वकपमा खेल्नको लागि आफ्नो भिजा अप्लाई गर्छन्, त्यही देशमा जानको लागि जुन देश आयोजक राष्ट्र आफै छ त्यही देशले भिजा नदिएको जुन प्रकरण बाहिर आएको छ, त्यहाँबाट आजसम्म हामीलाई त्यो बेलासम्म सन्दीप लामिछानेलाई मात्र प्रहार गरेको हो कि भन्ने हामीलाई भ्रम थियो। तर त्यहाँबाट हामी स्पष्ट के भयो भने सन्दीप लामिछानेलाई मात्र प्रहार गरिएको रहेन रहेछ। यो देशको आन्तरिक राष्ट्रियता, यो देशको अन्तर्राष्ट्रिय प्रतिष्ठा, यो देशको आन्तरिक कला र खेलकुदलाई अन्तर्राष्ट्रिय स्तरमै गिराउन एउटा ठुलो षड्यन्त्र लागिरहेको छ, ठुलो गिरोह लागिरहेको छ भन्ने स्पष्ट प्रमाण त्यही दिनबाट भयो जुन दिनबाट सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकार गरियो। त्यो सामान्य कुरा थिएन साथी हो, यो हामीले बुझ्न आवश्यक छ। आज हामी यहाँ आइरहँदा यो सन्दीप लामिछानेको प्रकरण मात्र लाग्छ होला तपाईँहरूलाई, यो सन्दीप लामिछानेलाई किन भिजा नदिएर आएको होला भन्ने मात्र लाग्छ होला, त्यो मात्र कुरा रहेको छैन। हामी सबैजना साथीहरू यहाँ हामी तपाईँलाई भ्रमबाट मुक्त गर्नुको निमित्त यो किन यो भइरहेको छ भन्ने कुरा जानकारी दिनको निमित्त आइरहेका छौँ हामी सबैजना। विशेष गरी सन्दीप लामिछानेलाई मात्र निशाना पार्नुपर्ने कारण खास के छ? के छ उनले के त्यस्तो ठुलो अपराध गरे? अब त हामीले यहाँबाट चुनौती दिन चाहन्छौँ, जसले सन्दीप लामिछानेलाई बलात्कारी भन्छ नि त्यसलाई त अब चारपाटा मुडेर सिधै गएर अपमानको मुद्दा हालिन्छ, सिधै गएर मानहानिको मुद्दा हालिन्छ। किनकि अब सन्दीप लामिछाने बलात्कारी होइनन् भनेर सम्मानित उच्च अदालतले प्रमाणित गरिसकेको छ। र पनि अझै पनि केही महिला अधिकार कर्मीहरू माइतीघरमा आएर म हुँ गौशाला 26 भनेर खुलेआम आफ्नो मुकुन्डो उतारेर बलात्कारीलाई फाँसी दे भनिरहेका छन्। बलात्कारी को हो? के कानुनभन्दा अदालतभन्दा ठुलो मान्छे तिमीहरू हो? महिला अधिकार कर्मी जसलाई डलरको खेती गरेर नेपालमा एउटा हिंसा मचाउनु खोजिरहेको छ, तिमीहरू कानुनभन्दा ठुलो हौ र रहेछन् है, रहेछन्। कसरी प्रमाणित भयो भने एउटा व्यक्तिले, एउटा गिरोहले अमेरिका जस्तो शक्तिशाली राष्ट्रलाई त प्रभावित बनाएर सन्दीप लामिछानेको करियरलाई ध्वस्त बनाउन सक्दो रहेछ भने मान्नुहोस् ती व्यक्तिले नेपालको प्रधानमन्त्री, नेपालका मन्त्री, नेपालका कानुनलाई चुड्कीको भरमा मजाले किन्न सक्दो रहेछन् भन्ने प्रमाणित भएन। एउटा शक्तिशाली राष्ट्र होइन, संसारको शक्तिशाली राष्ट्र भनेको अमेरिकालाई त प्रभावमा दबावमा पारेर यो लामिछानेलाई क्रिकेट खेल्न जान दिनु हुँदैन है, यसलाई दिनु भनेको नेपालको क्रिकेटको जाज्वल्यमान इतिहास जसरी माथि जाँदैछ, यो इतिहासलाई हामीले सामान्य रूपमा चरम सङ्कटमा गुजार्नुपर्छ भनेर एउटा तत्त्व लागिरहेको थियो। यसमा तपाईँले सहयोग गर्नुपर्छ भनेर एउटा त्यो गिरोहले एउटा अमेरिका जस्तो देशलाई त प्रभावित पार्न सक्यो भने हामी त सानो फिस्टा रहेछौँ उनीहरूको अगाडि। तर आज हामी फिस्टा होइनौँ, आज हामी नेपाली नागरिक मात्र होइनौँ। नेपाली नागरिकले चाहेको खण्डमा यो देशमा कसैलाई अन्याय हुन्छ भने त्यसलाई न्याय प्राप्त दिने काम पनि यिनै नागरिकले गर्छन् भनेर हिजोसम्मको आन्दोलनले प्रमाणित गरेको थियो। र आज हामी सबैभन्दा पहिला धन्यवाद व्यक्त गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ आम ती महिला अधिकारकर्मी, ती डलरवादीहरू, विभिन्न किसिमका प्रभावित तत्त्वहरूको विभिन्न डर, धम्की, त्रासबाट विचलित नरहिकन उच्च अदालत, सम्मानित उच्च अदालतले जुन किसिमको निर्णय गरेको छ, सन्दीप लामिछाने बलात्कारी होइनन्, उनी निर्दोष भएका छन् भनेर प्रमाणित गरिदिएको छ। हामी यहाँबाट सबैभन्दा पहिला उहाँलाई धन्यवाद नदिइकन यो कार्यक्रम, यो मेरो आफ्ना भनाइ सुरुवात गर्न सकिनँ। सबैभन्दा पहिला न्यायाधीश महोदयलाई धन्यवाद दिन चाहन्छु। र आज सन्दीप लामिछानेलाई अर्को धन्यवाद, सन्दीप लामिछानेलाई है धन्यवाद हामीले आभार दिन किन आवश्यकता छ भने आज उहाँकै कारणले आम नागरिकहरू, आम पुरुषहरू जो चाहिँ आफ्ना आवाजहरू उठाउन सकेका थिएनन्, महिला अधिकारको नाममा भएका दुरुपयोग भएका, महिला अधिकारको दुरुपयोगको नाममा ती आम पुरुषहरू जसरी हिंसा र पीडा सहेर बसिरहेका थिए, एउटा कोठाभित्र रुन बाध्य भइरहेका थिए, बाहिर आएर रौँ, यो केटा मान्छे रोयो, केटा मान्छे पनि रुन मिल्छ, बाहिर आएर नरौ, ऊ भित्रभित्र महिलाको दमन सहेर बसिरहेको थियो। ती आम पुरुषहरू जो साँच्चीकै बलात्कार भन्ने शब्दको दुरुपयोगबाट पीडित भएर बसेका थिए, कतिपय त केही मान्छे जेलमा छन्, केही मान्छे हिरासतमा छन्, ती सबै पुरुषलाई अब चाहिँ हामी उठ्नुपर्छ है, अब चाहिँ मलाई कसैले दमन गरेको छ भने दमनको विरुद्धमा लाग्ने साहस प्राप्त गर्नुको निमित्त एउटा आन्दोलनको आँधीबेरी बनेको छ। हामी सबैजना पीडित, जो पीडितहरू हुनुहुन्छ, जो साँच्चीकै पुरुष पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई महिलाको सुनियोजित षड्यन्त्रबाट बाहिर निस्कनुको निमित्त, त्यो पर्दाफास गर्नुको निमित्त एउटा आज एउटा सूचक बनेको छ, प्रेरणाको पात्र बनेका छन्। यो पहिलो पटक होइन अमेरिकालाई भिजा नदिएको, यो पहिलो पटक होइन। 2019 सालमा पनि, 2019मा पनि सन्दीप लामिछाने क्यारेबियन लिगमा जाँदै गर्दा अमेरिकाले उसलाई पनि एउटा ट्रायल गर्नु खोजिरहेको थियो। सुरुमा भिजा दिएको थिएन, त्यस पश्चात आम नागरिकको सशक्त प्रतिकार भएर सामाजिक सञ्जाल अथवा विभिन्न मान्छेको प्रेसर भइसके पश्चात उसले त्यतिखेरबाटै सन्दीप लामिछानेको करियरलाई ध्वस्त बनाउन लागिरहेको थियो। यसैबाट प्रष्ट हुन्छ, अमेरिकाले भिजा नदिएको कुराबाट प्रष्ट हुन्छ कि हिजोदेखि नै अमेरिका नेपालको हितमा थिएन, किनकि त्यही अमेरिका हो जसले नेपालमा एमसिसीको नाममा कुनै एउटा नेपालको राष्ट्रिय स्वाधीनता बेच्ने काम गरेको थियो, एसपिपीको नाममा नेपालको राष्ट्रिय स्वाधीनता बेच्ने काम गरेको थियो, यस विभिन्न विभिन्न सन्धि सम्झौताको नाममा नेपालको वन जङ्गल, वनस्पति, त्यो मात्र होइन नेपालको मिलिट्री फोर्समा पनि अधिपत्य जमाउन खोजेको थियो। हुँदा हुँदा आज एउटा सामान्य एउटा अन्तर्राष्ट्रिय खेलाडीलाई लत्याउन खोजेर अन्तर्राष्ट्रिय खेलाडीको नाममा उसले जुन किसिमको उद्दण्ड मचाउन खोजेको छ, यसले गर्दा अमेरिकाको नेपालप्रति हेर्ने दृष्टिकोण खुलस्त भएको छ। हामी यहीँबाट च्यालेन्ज दिन चाहन्छौँ अमेरिकन सरकारलाई, अमेरिका गभर्मेन्टलाई, तिमीले अब नेपालको स्वाधीनतामाथि आँच आउने किसिमका कुनै पनि काम गर्यौ भने नेपालको आन्तरिक स्वाधीनता, आन्तरिक मिलिट्री फोर्स, चाहे नेपालको कला र संस्कृति खेलकुदमाथि, चाहे सन्दीप लामिछानेलाई मोहरा बनाउन खोजेका छौ भने हामी खबरदार भन्न चाहन्छौँ। तिमीहरूको मात्र देश छैन, नेपाल पनि एउटा देश हो। जसरी तिम्रो एउटा देश छ, यो नेपाल पनि देश हो। नेपालका देशका नागरिकहरू मुठीमा दही जमाएर बसेका छैनन्, यिनीहरूले आफ्नो सशक्त सशक्त तरिकाले प्रतिकार जमाउन आइरहेका छन्। हामीले सोचेका थियौँ यो प्रकरण आइरहँदा त्यो एउटा गिरोह थियो, जुन गिरोहले यो सन्दीप लामिछानेको प्रकरण आइरहँदा नेपालको क्रिकेटको भविष्य अब साँच्चीकै सकिन्छ होला, सन्दीप लामिछानेको करियर साँच्चीकै सकिन्छ होला भनेर ठुलो प्लानको साथमा उनीहरू आफ्नो प्लानमा एउटा प्लान गरेर आइरहेका थिए नेपालको क्रिकेटलाई जाजल्यमान अगाडि बढिरहेको क्रिकेटलाई ध्वस्त बनाउनको निमित्त र सन्दीप लामिछानेको क्यारियरलाई ध्वस्त बनाउनको निमित्त। तर बिचरा उनीहरूले बनाएको खेलमा आफैले हानेको आफैको खुट्टामा, आफ्नो खुट्टामा आफैले बन्चरो हानेका छन्। जुन दिनबाट उनीहरूले केस उचाले नि, त्यस पश्चात नेपालको क्रिकेट संसारभरि झन् यति मजाले फैलियो कि सन्दीप लामिछानेको नाम यसरी फैलियो कि उनीहरूको निद्रा हराम भएको छ। त्यो पाटन उच्च अदालत पाटनको फैसला पश्चात त उनीहरूको रातको भोक, रातको निद्रा र दिउँसोको भोक पनि हराम भएको थियो भन्ने हामीले सुनेका थियौँ। त्यसैले गर्दा त आज अमेरिका जस्तो शक्तिशाली राष्ट्रलाई उनीहरूले प्रभावमा पारेर भिजा नदिए उसलाई भिजा, त्यो सन्दीपलाई भिजा दिनु भनेको नेपालको क्रिकेट अगाडि जानु हो, सन्दीप लामिछानेको भविष्य राम्रो हुनु हो। त्यस कारणले गर्दा नेपालको क्रिकेट मात्र होइन, नेपालको राष्ट्रियता, नेपालको आन्तरिक सुदृढीकरणलाई निमित्तान्न पार्नको निमित्त देशी विदेशी तत्त्वको कति ठुलो चलखेल रहेछ भन्ने कुरा प्रमाणित भएको छ। यो प्रमाणित गर्नको निमित्त जुन जुन तत्त्व सक्रिय भएका छन् ती तत्त्वलाई निष्क्रिय पार्नको निमित्त तपाईँ हामी सम्पूर्ण नेपाली नागरिकहरू एकपटक सन्दीप लामिछानेको निमित्त होइन, एकपटक यो देशको निमित्त, किनकि यो सन्दीप लामिछानेको मात्र केस रहेन, अब हाम्रो देशको राष्ट्रियताको सवाल रहेको छ, स्वाधीनताको सवाल रहेको छ, आन्तरिक मिलिट्री फोर्सको सवाल रहेको छ, अन्तर्राष्ट्रिय स्तरमा नेपालको जुन अन्तर्राष्ट्रिय प्रतिष्ठा थियो यो प्रतिष्ठाको जुन लचिलो बनिरहेको छ, पछिल्लो समयमा प्रतिष्ठा गिर्ने अवस्था आइरहेको छ, यो प्रतिष्ठालाई माथि उठाउनको निमित्त पनि तपाईँ हामी समग्र नागरिकहरू एकपटक सडकमा उत्रन आवश्यक छ। त्यसैले हामी आग्रह गर्न आएका छौँ, भोलि दिउँसो 1 बजे एकपटक कुनै एउटा सन्दीप लामिछानेको निमित्त मात्र होइन, हरेक पुरुषहरूको निमित्त, जो पुरुषहरू आज महिला अधिकारको नाममा ठगिएका छन्, विवश भएका छन्, चुपचाप लागेर बस्नुको निमित्त बलात्कार जस्तो शब्दलाई दुरुपयोग गरेर कति मान्छे हिरासतमा कारागारमा बस्न बाध्य भएका छन्, ती समग्र पुरुषको न्यायको निमित्त र सन्दीप लामिछाने सँगसँगै नेपालको जाज्वल्यमान क्रिकेटको इतिहास माथि उठिरहेको क्रिकेटको इतिहासलाई सफल बनाउनको निमित्त र यो विश्वकपको जुन विश्वकपमा गइरहेको छ अहिले, यो विश्वकपमा नेपालको स्थान सुनिश्चित होस्, राम्रो होस्, राम्रो प्रदर्शन गरोस् भन्नको निमित्त भोलि दिउँसो 1 बजे हामीले सशक्त आन्दोलनको उद्घोष गरेका छौँ। हामी यहीँबाट आग्रह गर्न चाहन्छौँ समग्र नेपाली जनताहरू, समग्र नेपाल देशप्रेमी, क्रिकेट प्रेमी र न्यायप्रेमी साथीहरूलाई भोलि 1 बजे माइतीघरबाट हामीले अमेरिकन एम्बेसीसम्मको यात्रा तय गरेका छौँ। हामीले सशक्त कोसिस गर्नेछौँ, प्रयास गर्नेछौँ, जसले यो देशको अस्तित्वमाथि धावा बोल्न खोज्यो त्यही अमेरिकन एम्बेसीको बाहिर गएर हामी निषेधाज्ञा तोडेर भए पनि धरना दिनेछौँ। अनि हामीलाई थाहा हुनेछ, उसलाई थाहा होस् कि नेपाली जनताको पावर कति छ भनेर उनीहरूलाई सोध्नेछन्। त्यसपछि नेपाली देशभित्र यदि कुनै पनि कुकृत्य काम गर्न खोजे भने, नराम्रो काम गर्न खोजे भने नेपाली जनता उठ्दा रहेछन् है, यिनीहरूलाई निषेधाज्ञाको पनि प्रभाव हुँदो रहेन रहेछ, यिनीहरू त मेरै ढोका अगाडि आएर यो ढोका फोड्न पनि उद्धत हुँदो रहेछन् भनेर अबको दिनमा नेपाल भन्ने देशलाई उनीहरूले साँच्चीकै एउटा सम्मानित देशको रूपमा उजागर गरून्, लेखुन्, हेरुन् र प्रतिष्ठा राखोस् भन्नको निमित्त भोलि मैले पुनः दोहोऱ्याउन चाहन्छु, भोलि 1 बजे माइतीघरबाट अमेरिकन एम्बेसीसम्मको हाम्रो यात्रा तय हुनेछ र हामीले भरसक कोसिस गरेको छौँ, हजारौँ नेपाली जनताहरूलाई राखेर अगाडि गएर अमेरिकन एम्बेसी घेर्नेछौँ, जबसम्म तबसम्म घेर्नेछौँ जबसम्म उसले भन्ने छ कि मेरो देश, यो देश नेपाललाई मैले कहिले पनि नराम्रो सोच्दिनँ, यो देशप्रति मेरो सधैँभरि सम्मान रहनेछ, मेरो यो देशप्रति कुनै यो देशभित्रका आन्तरिक संरचनामा मेरो कहिल्यै पनि हस्तक्षेप हुने छैन, जबसम्म त्यो भन्ने छैन तबसम्म अमेरिकन एम्बेसीको पर्खाल घेरिनेछन्, त्यो ढोका घेरिनेछन्, ढोका फोरिनेछन्। हामीले यहाँबाट चेतावनी होइन, यो धम्की पनि होइन, अनुरोध हो। अनुरोधलाई मान्नु भएन भने भोलि धम्कीका भाषा पनि हामीलाई दिन आउँछ। धम्कीको भाषा दिन सकेसम्म नपरोस्। अमेरिका जस्तो राष्ट्रलाई हाम्रो देशको नागरिकबाट एउटा अनुरोध हो, यति भन्न चाहन्छु। म फेरि आग्रह गर्न चाहन्छु, भोलि 1 बजे तपाईँ सम्पूर्ण नागरिकहरू कृपया 1 बजे माइती घरमा सशक्त रूपमा जम्मा भइदिनु होला। हामी कसैको निमित्त होइन, यो देश बचाउनुको निमित्त आइदिनु होला। हस्त, धन्यवाद।